बालेन शाहलाई नि 8 करोडको गाडी त मारवाडीले नै दिएको रहेछ त, अहिलेदेखि लगानी रहेछ त। भनेपछि त्यो मारवाडीलाई चाहिँ के गर्ने हो साथी हो, के गर्ने भन्नुहोस् त? अहिलेदेखि लगानी। गाडी त नेपालमा सबैभन्दा महँगो गाडी, तिनीहरूभन्दा राम्रो गाडी म पनि चढ्छु, त्योभन्दा राम्रो गाडी मेरो पनि आउँदैछ रेन्ज रोभरको हो। तर म मेरो पैसाले चढ्दैछु, कसैको सहयोग चाहिँदैन। यी छन् मेरो आफ्ना गाडीहरू, कसैले पनि दुर्गा प्रसादलाई दाग लाउन सक्दैन। म एकपल्ट हिँड्दाखेरि करिबन 20 करोडको गाडी लिएर हिँड्छु म आफ्नो, तर मेरो म मागेर हिँडेको छैन। भनेपछि आजैदेखि हेर्नुहोस् त मारवाडीको लगानी, आजैदेखि मारवाडीको लगानी, आजैदेखि हिजोदेखि डिप स्टेटको लगानी। भनेपछि यिनले नेपाल बनाउने रहेछन्, बुझ्नुहोस्, नेपाल बनाउने रहेछन्। मैले नरेन्द्र मोदी पनि हेरेँ, भारतका प्रधानमन्त्री योगी आदित्यनाथ पनि हेरेँ, दिनभरि काम गर्छन् र बेलुका गएर गौशालामा सुत्छन्। चन्द्रशेखर पनि देखेँ, चन्द्रशेखर पनि दिनभरि प्रधानमन्त्रीको काम गर्ने भारतको प्रधानमन्त्री बेलुका गएपछि गौशालामा गएर सुत्थे। तर यिनीहरूलाई तपाईँको गाँजा चाहिने, मोगा मोगा ब्रान्डका रक्सी चाहिने, राम्रा राम्रा तरुनी चाहिने हाम्रा नेताहरू, हो कि होइन? अनि राम्रा गाडी चाहिने, राम्रा गाडी, तिमी गाडी चढ, तिमी रक्सी खाऊ, तर आफ्नो कमाएर गर न, मेरो जस्तो कमाएर गर न बाबा, मेरो जस्तो, मेरो जस्तो। मलाई दोष लगाउनु त, मलाई एउटा दोष लगाउनु त। हेर्नुहोस् त, चुनावमा गएको अरे प्रधानमन्त्री के अरे पहिले प्रधानमन्त्री बनाएछ। मैले भनेको थिएँ त, बाटोमा पनि डिप स्टेट, चुनाव माग्न जाने पनि डिप स्टेटका मान्छे, सरकारमा पनि डिप स्टेटका मान्छे। अब हेर्दा नेपालीले 2004 सालमा कङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय। अब तपाईँहरू बुझ्नुहोस्, 2000 त्यतिखेरै 2007 सालमा जब देशमा प्रजातन्त्र आयो नि, त्यतिखेरै संविधान सभाको कुरो आएको थियो नि, यहाँ बुढापाकाहरूलाई थाहा छ, हो कि भन्नुहोस् त दाइ? त्यतिखेरै संविधान सभाको कुरो आएको थियो, त्यतिखेरै 7 सालमै राष्ट्र र हिन्दू राष्ट्र हटाउन खोजेको थियो पश्चिमाहरूले। तर यो कुरो कसो कसो राजाहरूले बुझेर राजा महेन्द्रले पिपी र मोहन ती पुष्पलाललाई लगेर खोरमा गेममा खानेको थियो, हो कि होइन? र आज एउटा कुरा भन्छु म, 2015 सालमा काङ्ग्रेसको विश्वास नलागेर राजा महेन्द्रले कम्युनिस्ट चाहिन्छ, कम्युनिस्ट भनेको राम्रो पार्टी हो भनेर राजा महेन्द्रले कम्युनिस्टलाई 2015 सालमा काङ्ग्रेसको 2/3 थियो, कम्युनिस्टको दुईटा चिज थियो, कम्युनिस्टलाई मल जल गरेर ल्याएको। आखिर त्यही कम्युनिस्टले राज संस्थामाथि हान्यो क्या। हानेको परिणाम आज केपी ओलीहरू नि रुनु न हाँस्नु मर्नु न बाँच्नु भएर हिँडेको छ। मैले भनेको थिएँ नि, पाप गराउँछ, पाप गराउँछ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने आज एउटा यस्तो मौका आएको छ, सरकारमा पनि डिप स्टेट छ, सडकमा पनि निलो झन्डा घन्टी बोकेर डिप स्टेट नै हिँडेको छ। कति अरे पास्टरहरू कतिजना, 24 जना पास्टरले त टिकटै पाएको रहेछ, यहाँ 19 जना पास्टरले त टिकटै पाएको रहेछ। अब गएर पनि नि भोट हाल्छन् भने यी नेपाली जनता अन्न खाने जनता होइन, अर्कै चिज खाने जनता हो, अर्कै चिज खाने। म भक्तपुरवासीलाई के भन्छु भने नि, भक्तपुरवासीलाई अब पनि नि यसो र उसोमा भोट हाल्न जानुभयो भने तपाईँहरूभन्दा अपराधी, तपाईँहरूभन्दा पापी, तपाईँहरूभन्दा नरसंहारी, तपाईँहरूभन्दा अरू कोही हुँदै हुँदैन। तपाईँहरूको हातमा अधिकार आएको छ, कोही पनि भोट हाल्न नजानुहोस् भन्छु म, कोही पनि नजानु। हेर्नुहोस् त, सोसियल मिडिया नि यस्तो दुरुपयोग गरेको छ, सबै नक्कली फेक आइडी। क्रिस्टियानो यहाँ आइरहेको छ, क्रिस्टियानो रोनाल्डोको 17 मिलियन अरे, 17 करोड अरे, कति बिलियन। बालेनको क्लिक गर्दा कहाँबाट कहाँ पुग्छ पुग्छ। यो के हो? यो संसारमा नभएको मान्छे छैन त्यत्रो, यो कसले हान्छ? अनि यस्तो गरेर नक्कली फेसबुक, नक्कली मान्छे, नक्कली गाडी, चोरेका गाडी, दुई नम्बरी गाडी चढेर चुनावमा भोट मागेर अनि भोलि प्रधानमन्त्री हुँदाखेरि हिजो काठमाडौँका फुटपाथमा गरिबले लाख भेटाए, ती मोकेका ठेला गाडीहरू कसरी खेच्यो? एउटा बिचरा आमा मोकै पोलेर भात खान पाएन यो उसमा। सुकुम्बासीले पनि भेट्छन्, खोलाका डिलमा बस्ने सुकुम्बासीले, हो कि होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली जनतालाई के भन्छु भने अब राजा आउने बेला भयो, सबैजना भएर राज संस्था ल्याउँ, हिन्दू अधिराज्य कायम गरौँ, त्यस पछाडि हामी चुनावमा जाउँ।